भन्यौ रे? तिमी पो हो यिनीहरूलाई भड्काउने? अझ बिहे गराइदिन्छु रे। तिमी को हो, हँ? अर्काको छोरी चेलीलाई बिहे गराइदिन्छु भन्ने?
त्यसै नरिसाउनु न भाउजू, मैले त अहिले बिहे गर्ने उमेर भएको छैन भनेर सम्झाकी मात्रै हुँ।
सम्झाएको हो कि के गरेको मैले सब थाहा पाइसकेँ। हुन त आफू गतिलो भए पो आफ्ना भाइ बहिनीले गतिलो कुरा सिक्थे।
के भन्न खोज्नु भएको?
मैले के भन्नुपर्छ र? पुरै गाउँलाई थाहा छ नि तिमीहरूको चर्ती कला। तिम्रो के काम छ र? बसेका छौ, खाएका छौ, खाना लाउन बसन्तले पुर्याइदिएकै छ। तिमी बसन्तकै लखौटी हौ भन्ने कुरा सबै छर्लङ्गै छ नि।
चुप लाग्नु तपाईँ। मुखमा जे आयो त्यही नबोल्नु।
बाउ हो, जे जस्तो भए पनि मनमा डर त हुन्छ नि।
तपाईँलाई थाहा छ त बुवा, त्यो मेरो पछि लागि परेको छ। कसरी हुन्छ मेरो घर भाँडेर मलाई त्यो घरबाट निकाल्न सकिन्छ, अनि आफू मसँग बिहे गरौला भनेर सोचेको छ। तपाईँ चाहिँ त्यसकै कुरा पत्याएर बस्नु। कुन दिन उता गाउँमा गएर सिर्जना मेरी श्रीमती हो भनेर हल्ला फिजाउन बेर लाउन्न। त्यसपछि तपाईँकी छोरीको जिन्दगी बर्बाद हुन्छ।
त्यसले त्यस्तो गर्यो भनेदेखि म त्यसको हात खुट्टा भाँचिदिन्छु।
उल्टो तपाईँको चाहिँ हातखुट्टा भाँचिदिन्छ त्यसले। पागल भएको छ त्यो मान्छे। त्यही भएर निहुँ खोज्दै नहिँड्नु। हामीले आफै वास्ता गरेर छोडेपछि ऊ आफै शान्त हुन्छ।
ल ल, म अब त्यसको वास्तै गर्दिनँ, तँ पनि वास्ता नगर। त्यसको फोन आयो भने पनि तैँ नउठा। साँच्चै मेरो फोन तँसँग छ होइन?
मैसँग छ, पख्नु म ल्याउँछु।
आजलाई घाँस पुर्याइस् त बाबु?
पुग्यो आमै, भैँसीलाई कुँडो पनि खुवाएँ।
सुन त सन्तोष, भोलि बिहानै डेरीमा दुध लिएर तैँ गएस् है। बसन्तलाई ठिक हुन अझै एक दुई दिन लाग्छ।
भइहाल्छ नि हजुरबुवा। आज बसन्तकै खुट्टा डाक्टरलाई देखाउन लैजानु पर्ने, त्यही भएर आएको म।
बसन्त भित्र छ, तँ आफै भित्र गएर जाउँ दाइ भनेर लिएर जा।
हुन्छ आमै।
दाइ, कस्तो छ तपाईँलाई?
उस्तै छ, दुखाइ अलिक कम भएको छ। बरु गोठतिर के छ? सबै काम राम्रोसँग गरेको छस् नि?
त्यताको चिन्ता नलिनु, तपाईँ ठिक नभएसम्म म राम्रोसँग गर्छु। बरु तपाईँ जति सक्दो चाँडो ठिक हुनु। आज स्वास्थ्य चौकी जाने भनेको होइन? जाम हिँड्नु।
अब बसन्त भान्जाले बिहे गर्नु भनेकै हो, खै मानेन। यो बुढेसकालमा यस्तो चिसोमा तपाईँले नै भाँडा माझ्नु परेको छ।
आफूले खाएका भाँडा त आफ्ना हातगोडा चलुन्जेलसम्म माझ्न सकिहालिन्छ नि। फेरि बुहारी आउँदैमा पुरै घरै सम्हाल्छन् भन्ने पनि त छैन। जेठाको बिहे त्यही भनेर गरियो, अहिले सहरमा स्वास्नी च्यापेर बसेको छ।
मामा नमस्कार।
नमस्ते। भान्जा पनि आउनुभएछ, सही टाइममा आउनुभयो। तपाईँकै बारेमा कुरा चल्दै थियो।
के भन्दै हुनुहुन्थ्यो रे? ए साँच्ची मेरो बारेमा? त्यही बिहेको कुरा त होला।
उमेर पुगेको केटाकेटीको घरमा बिहेको कुरा आउँछ, बिहेको कुरा चल्छ। बिहे भइसकेपछि न बिहेको कुरा आउँछ, न कुरो नै चल्छ।
मलाई पनि केटीका बुवा आमाले लौ न कुरो के हो छिटो टुङ्ग्याइदिनु पर्यो, एक ठाउँमा कुरा चल्दा चल्दै अरू ठाउँमा कुरो चलाउनु मिलेन, फेरि अरू धेरै ठाउँबाट पनि कुरा आएको छ भनेर र्याख र्याख्दै पारिसके। यो केटी हामीले कुनै पनि हालतमा गुमाउनु हुँदैन। केटी संस्कारी छे, पढेलेखेकी, व्यवहारिक पनि उस्तै। भान्जाको मात्रै होइन, दिदी भिनाजुको पनि राम्रो ख्याल राख्छे। बरु हुन्छ कि हुँदैन भनेर हामीले भनिदिनु पर्यो रे।
किन नहुनु, हुन्छ भन्दै।
त्यो केटीको बिहे बासँग गराउने हो भने हुन्छ भनिदिनु।
होइन, मसँग गराउने हो भने मैले पहिला पनि भनिसकेको छु, ग्रह शान्ति गरेर भए पनि म केसरीसँगै बिहे गर्छु।
छोरी, आज त बिहानै निस्किन लागिछस्, टाढै जान लागि?
हिजो मैले तपाईँलाई भनेकी थिएँ त सम्झनाको कुरा, उसैले बोलाएकी छे।
सम्झाएर बुझाएर मिल्छ भने राम्रोसित सम्झाए। कहिलेकाहीँ थोरै अविश्वासले पनि सम्बन्धमा फाटो आउन सक्छ। के थाहा, मान्छेहरूले चाहिँ हुने नहुने कुरा गरेर उचालिदिएका पनि त हुन सक्छन्। अहिले हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने हुन सक्छ। सम्झाउने बुझाउने मान्छे गतिलो भएन भनेदेखि आफ्नो मात्रै बुद्धिले गु खान्छ। त्यसैले तैँले राम्रोसँग सम्झाइ बुझाइ गरिस्।
हस् बुवा, अहिले गएँ है।
ल। तेरी साथीको त भर्खर भर्खर बिहे भएको भनेको होइन र? फेरि आफैले मन पराएको केटासँग बिहे गरेकी भनेको होइन? त्यसरी माया बसेर बिहे गरेको मान्छेसँग यति छिट्टै कसरी डिभोर्स हुन्छ?
मन परेर जोडेका सबै सम्बन्धहरू राम्रै हुन्छन् भन्ने हुँदैन। तपाईँलाई मन परेर किनेको कपडा पनि कुनै लामो समय टिक्छ, कुनै कम। सम्बन्ध पनि त्यस्तै हो।
होइन छोरी, तैँले गलत भनिस्। मलाई मन परेको कपडा च्याप्दिँदा मेरो मात्रै मन दुख्छ, तर दुईजना लोग्ने स्वास्नीको सम्बन्ध बिग्रिँदा उनीहरूसँग जोडिएका धेरैजना दुखी हुन्छन्।
हाम्रो सम्बन्ध यसरी टुङ्गिएला मैले सोचेकै थिइनँ। तिमीले हतार नगरेको भए हुने।
हतार मैले होइन, बरु तपाईँले केसरीसँग बिहे गर्न हतार गर्नुभएको हो, नत्र मैले त डिभोर्स नै नगरी अलग्गै बस्ने सोच बनाएकी थिएँ।
मैले अहिले केसरीसँग बिहे गर्ने कुनै सोच बनाएको छैन। जुन दिन निर्णय गर्छु सबभन्दा पहिला तिमीलाई नै सुनाउँछु।
पर्दैन मलाई सुनाउन, ममा त्यति धेरै हिम्मत छैन। आफूले माया गरेको मान्छे न अरू कसैको भएको हेर्न सक्छु, न त सुन्न।
उसो भए यो सब किन?
अब यसको जवाब खोज्न धेरै ढिला भइसक्यो। जे हुनु भयो।